काम दू करेला, काम दू करेला, हम काम करके देखाए।
जम्मा 27 मिनेट बोलेर शक्तिशाली प्रधानमन्त्री बनेका बालेन संसदमा नबोलेपछि विपक्षीको टाउको दुख्यो। पूर्व प्रधानमन्त्रीहरूको लामो भाषण र बोली सुन्ने बानी परेका कतिपयलाई संसदमा सन्नाटा नै छाएको झैँ भएको छ। चुनावी अभियानको क्रममै म बोल्ने मान्छे होइन, काम गर्ने मान्छे भनेर प्रष्ट भनिसक्दा पनि आखिर किन रोइलो? तर संसदको एक वर्षे गतिविधिमा सबैभन्दा महत्त्वपूर्ण दिनमा एकैछिन पनि आउन नहुने चाहिँ किन? प्रश्नको उत्तरै दिन नहुने चाहिँ किन?
प्रधानमन्त्रीले तोकेको कुनै मन्त्रीलाई जवाफ दिनको लागि उपस्थित गराए पनि हुन्छ र त्यो उपस्थिति उहाँको मात्रै भए पनि काफी हुन्छ भन्ने नियमावलीमै भएको कारणले पनि आजसम्म जे जे भएको छ त्यो नियमसम्मतै भएको छ भन्ने मलाई लाग्छ। स्वयं प्रधानमन्त्री उपस्थित भए मात्रै प्लेटफर्म खुला हुने हो र सरकारको कान पनि खुला छ, सिक्स सेन्स खुला गरेर बसेको छ यो सरकारले, बुझ्नु भएन? आँखा, कान, नाक होइन, छाला अथवा यो हाम्रो पाँचवटा सेन्स मात्रै होइन, अर्को सिक्स सेन्स वान अर्को सेन्स पनि खुला गरेर बसेको छ सरकारले। त्यही कारणले तपाईँहरूको प्रश्न छ भने सभामुख मार्फत सदनमा तपाईँहरूले तपाईँहरूको प्रश्न सरकारलाई सोध्न सक्नुहुन्छ नि। विगत 36 वर्षसम्म 100 दिन त के 5 चोटि प्रधानमन्त्री हुनेहरूले पनि गर्न नसकेका कामहरू अहिले एक महिनाकै पिरियडमा धेरै कुराहरू अगाडि बढिराखेको छ। कम बोल्ने धेरै परिणाम दिने गर्नुभयो भने राम्रो हुन्छ भन्नु खोजेँ। विरोधका लागि विरोधको उपस्थिति नहुनुहोस् होइन, त्यो फन्डामा तपाईँहरू नलाग्नुहोस्। काम गरिरहेको एक्टिभ प्राइम मिनिस्टरलाई राजीनामा दिनुहोस् भनेर मागिरहनु भएको छ। म उहाँलाई पनि के सुझाव दिन चाहन्छु भने प्रतिपक्ष तपाईँ मात्रै होइन, सिङ्गो 3 करोड जनता प्रतिपक्ष हो। एक महिना पनि नपुग्दै, 100 दिन पनि नपुग्दै चाहिँ अब एक्टिभ प्राइम मिनिस्टरलाई चाहिँ राजीनामा दिनुहोस् भन्नु चाहिँ त्यो चाहिँ तपाईँहरूले द्वेषपूर्ण क्रियाकलाप गरेको भन्ने जनताले बुझेका छन्। कार्यकारी प्रमुख हो उहाँ, उहाँ नै जति बेला पनि संसदमा उपस्थित भइरहने भन्ने कुरा होइन, उहाँले नै जवाब दिने विषयहरू हुँदा चाहिँ उपस्थित हुन जरुरी छ। त्यो अवस्थामा पनि कहिले कहिले प्रतिनिधि खडा गरेर पठाउनु पर्ने अवस्था पनि हुनसक्छ उहाँकै अनुहार हेर्नलाई। त्यसो त अब सबैले फोटो राखे पनि भयो, संसद भवनमै फोटो राखे पनि भयो प्रधानमन्त्रीको होइन, राष्ट्रपतिको पनि फोटो राखे भइहाल्यो होइन, नभए मोबाइलमै राखेर स्क्रिनमा अगाडि नै राखेर हेरिरहनु भए पनि के फरक पर्छ र? यदि अनुहारै मात्रै हेर्ने हो भने होइन, सरकारलाई आवाज पुर्याउने हो भने सरकारले सुनेन भने विगतको सरकारले जस्तो 36 वर्ष सरकार सञ्चालन गर्ने त्यो विगतको सरकारले जस्तो कान बन्द गरेर, आँखा बन्द गरेर, सबै सेन्सहरू बन्द गरेर र सिक्स सेन्सको त कुरै छोडौँ, सबै फाइभ सेन्सहरू बन्द गरेर बसेको अवस्था हो भने चाहिँ तपाईँहरूले त्यो कुरा भन्नु स्वाभाविक हो। किन भन्दा हामी सरकार प्रमुखकै अगाडि बसेर यो प्रश्न गर्न चाहन्छौँ भन्नु कुरा स्वाभाविक हो। होइन भने त अहिलेको सरकारले त सिक्स सेन्स खोलेर बसेको छ। जनताको प्रश्नको जवाब प्रधानमन्त्रीले पनि होइन मात्रै होइन, मन्त्रीहरूले मात्रै होइन, जवाफदेहिता उहाँहरूको पनि हो, त्यो नागरिक समाजको पनि हो, तपाईँ हाम्रो पनि हो। सही प्रश्न उठाउनु हाम्रो पनि कर्तव्य हो, तपाईँहरूको कर्तव्य पनि हो र सिङ्गो संसदको पनि कर्तव्य हो होइन। त्यो जवाब सरकारबाट पाउने त्यो अधिकार हामी सबैले राख्छौँ, तर सधैँभरि जवाफै मात्रै दिइरहने मात्रै भन्दा पनि कामले जवाफ दियो भने, क्रियाकलापबाट जवाफ दियो भने, कर्मबाट जवाफ दियो भने त्यसको अझै उचित जवाफको महत्त्व हुन्छ कि उहाँसँग एउटा नैतिक बल छ। किन भन्दा मैले गलत काम त गरेको छैन भन्ने त उहाँसँग नैतिक बल छ नि, त्यो बलले नै बल्ल उहाँलाई प्रधानमन्त्रीसम्म आउने बाटो तय गरेको हो होइन। त्यहीँ गल्ती गरिसक्नु भयो भए, त्यहीँ चुकिसक्नु भयो भए त प्रधानमन्त्रीसम्म आउने बाटो त खुल्ला हुँदैन थियो होइन। म यो भन्न चाहन्न कि बालेन शाहबाट गल्ती नै हुँदैन, कमजोरी नै हुँदैन, हुँदै हुँदैन, उहाँ भनेको चाहिँ नि भगवान् सरह हो भने मैले त्यो पनि भन्न खोजेको होइन। मेरो आशय के हो भन्दाखेरिमा राम्रो काम गरिन्जेल राम्रो कामको प्रशंसा पनि गरौँ होइन, नराम्रो काम उहाँले गर्न थाल्नुभयो भने त्यसको खबरदारी पनि गरौँ। तर अहिले नै सबै कुरा तातै खाउँ जली मरौँ भन्ने स्वभाव चाहिँ तपाईँहरूले पनि नराख्दा उचित होला कि भन्ने मलाई लाग्छ।
राजीनामा समेत मागिसकेका छन् बालेन शाहको, के भन्नुहुन्छ तपाईँ यो विषयमा?
संसदमा प्रधानमन्त्री हरेक केसमा आइरहेको हुनुपर्छ भन्ने पनि छैन। विगतका दिनहरूमा पनि हिसाब किताब गर्ने हो भने प्रचण्डहरूको प्रधानमन्त्री हुँदै गर्दा शेरबहादुर देउवाहरूको, केपी ओलीहरूको, झलनाथ खनालहरूको, माधव नेपालहरूको, इभन बाबुराम भट्टराईकै पनि संसदमा उपस्थिति कति थियो भनेर पुरानो हाजिरा हेरौँ न, त्यसैबाट थाहा हुन्छ कि प्रधानमन्त्री संसदमा हरेक दिन उपस्थित हुनैपर्छ भन्नेहरूलाई त्यसले जवाफ दिन्छ, त्यही कुराले जवाफ दिन्छ। फेरि अर्को कुरा के पनि हो भने देशको कार्यकारी प्रमुख भइसकेपछि, अब गभर्मेन्टको हेड भइसकेपछि अरू विभिन्न कार्यक्रमहरू, अरू विभिन्न कामहरू, अरू विभिन्न दौडधुपहरू पनि हुन्छ। त्यसकारणले संसदमा जवाफ दिने बेलामा बाहेक, प्रधानमन्त्री स्वयंले जवाफ दिनुपर्ने अवस्थामा बाहेक अरू अवस्थामा प्रधानमन्त्री स्वयं उपस्थित भइरहनुपर्छ भन्ने छैन। त्यहाँमाथि संसदको नियमावलीले पनि के बताउँछ भने प्रधानमन्त्रीले तोकेको कुनै मन्त्रीलाई जवाफ दिनको लागि उपस्थित गराए पनि हुन्छ र त्यो उपस्थिति उहाँको मात्रै भए पनि काफी हुन्छ भन्ने नियमावलीमै भएको कारणले पनि आजसम्म जे जे भएको छ त्यो नियमसम्मतै भएको छ भन्ने मलाई लाग्छ, होइन। अब मेरो जिकिर त्यो होइन कि संसदमा प्रधानमन्त्री जानै हुँदैन अथवा नगए पनि हुन्छ, केही मतलब बेमतलब गरिदिए हुन्छ भन्ने कुरा होइन। तर समय छँदा, परिस्थिति सही हुँदा, अनुकूल हुँदा जाने र आफ्नो विचार राख्ने र अनि म जनताको प्रतिनिधि हुँ भनेर एउटा जनताको प्रतिनिधित्वमूलक संस्थामा चाहिँ उपस्थित भएर देखाउने कुरा आफ्नो ठाउँमा सही होला, होइन, सहज होला। तर हमेसाका लागि उपस्थित हुनुपर्छ भन्ने चाहिँ त्यो विपक्षीले विरोधका लागि गरेको विरोध हो भन्ने मेरो बुझाइ छ।
जस्तो हर्क साम्पाङले सामाजिक सञ्जालबाट त राजीनामा मागेका थिए नै, त्यहाँ संसदबाट पनि राजीनामा मागेका छन्। अहिले राजीनामा माग्नु उचित हो त?
अब सरकारले 100 दिन पनि पुरा गरेका छैन। यस्तो अवस्थामा राजीनामा माग्नु भनेको चाहिँ त्यो अलिकति कतै द्वेष प्रकट भएको हो कि भन्न पनि सकिन्छ। अर्को कुरा के पनि हो भने सर, कमसेकम सरकारलाई 100 दिन चाहिँ काम गर्ने पिरियड भनेर छुट्याएको हुन्छ। विगत 36 वर्षसम्म 100 दिन त के 5 चोटि प्रधानमन्त्री हुनेहरूले पनि गर्न नसकेका कामहरू अहिले एक महिनाकै पिरियडमा धेरै कुराहरू अगाडि बढिराखेको छ।
एक महिनामै त्यति धेरै काम गरिसक्यो।
किन भन्दा अकर्मण्य अवस्था भइसकेको थियो नि त नेपालमा त। नेपालमा त पुरै गार्बेज फोहोर जम्मै जम्मा भएभरको संसारका विकृतिहरू जति सबै एकाकार भइसकेको थियो, एक ठाउँमा एकट्ठा भइसकेको थियो। त्यो चिजहरूलाई सबैलाई पन्छाउने सुरुवाती गर्नु भनेकै त्यो ठुलो काम हो, होइन। त्यो पन्छाउने सुरुवाती त कमसेकम भएको छ, होइन। कमसेकम अब सरकारले केही गर्छ है भन्ने कुरा त भएको छ होला। यसभित्र यदा कदा केही छिटफुट मान्छेहरूलाई पीडा पनि भयो होला, त्यो अलग कुरा हो। तर त्यो पीडालाई आत्मसात गरेर सरकारले चाहिँ नि त्यो पीडितहरूलाई पनि सहयोग गर्ने हिसाब किताबले गयो भने त कमसेकम सरकारले काम गरेको छ भन्ने वातावरण त निर्माण भएको छ नि त, गर्दैछ भन्ने वातावरण त निर्माण भएको छ नि त। हो, त्यो अवस्था पनि नकटिकन, 100 दिन पनि नकटिकन चाहिँ अहिले सरकारको आलोचना गर्ने र अहिले प्रधानमन्त्रीको राजीनामा माग्ने त्यो चाहिँ एक किसिमको द्वेषपूर्ण क्रियाकलाप हो भनेर ठहर गर्न सकिन्छ।
जस्तो अब बालेन शाहले तपाईँले भन्नुभयो राम्रो काम गरिरहेको छ भनेर, र विरोध गर्नेहरूलाई के भन्नुहुन्छ तपाईँ?
होइन, विरोध गर्नेहरूलाई विरोधका लागि विरोधको उपस्थिति नहुनुहोस्, होइन, त्यो फन्डामा तपाईँहरू नलाग्नुहोस्। राम्रा काम गरुन्जेल तपाईँहरूले स्वागत पनि गर्नुपर्छ। प्रतिपक्षको काम भने त्यही हो कि नराम्रो काम गर्न लाग्यो भने खबरदारी पनि गर्नुपर्छ। प्रतिपक्षको धर्म भने त्यो हो। प्रतिपक्ष तपाईँहरू मात्रै होइन, तपाईँहरू संसदमा उपस्थित भएर जनताले प्रतिनिधित्व गरेर पठाएको जनप्रतिनिधिहरू जो जो सरकार पक्षमा हुनुहुन्न ती बाँकी अरू जनप्रतिनिधिहरू मात्रै प्रतिपक्ष होइन। प्रतिपक्ष तपाईँ मिडिया हो, हामी मिडियामा बोल्ने मान्छेहरू पनि हौँ, सिङ्गो जनता हो, नागरिक समाज हो, अरू विभिन्न संस्थाहरू होलान्, होइन, समाजमा अरू विभिन्न संस्था छन्, यी सबै प्रतिपक्षहरू हुन्। त्यसकारणले कस्तो भने रचनात्मक सहयोग गर्नुपर्छ, रचनात्मक क्रियाकलाप हुनुपर्छ प्रतिपक्षको, त्यो भूमिका निर्वाह गर्नुहोस् भन्न म चाहन्छु। जसले आज एउटा काम गरिरहेको एक्टिभ प्राइम मिनिस्टरलाई राजीनामा दिनुहोस् भनेर मागिरहनु भएको छ, म उहाँलाई पनि के सुझाव दिन चाहन्छु भने प्रतिपक्ष तपाईँ मात्रै होइन, सिङ्गो 3 करोड जनता प्रतिपक्ष हो, होइन। त्यसपछि मिडियाकर्मीहरू पनि प्रतिपक्ष हो र मिडियामा हामी जस्तो बोल्नेहरू पनि प्रतिपक्ष हौँ, हामीले पनि जज गरेका छौँ।